डिसेम्बर 2 मा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। चीन भ्रमणको समयमा मुख्य गरी बीआरआई प्राथमिकतामा पर्छ। तर सत्तारूढ दलभित्र नै बीआरआईलाई लिएर मतभिन्नता देखिएको छ। प्रधानमन्त्री ओली चीन भ्रमण अघि बीआरआईसँग सम्बन्धित परियोजना सञ्चालनका लागि बीआरआई कार्यान्वयन सम्झौतामा सत्ता साझेदार दल नेपाली कंग्रेससँग सहमति जुटाउने प्रयासमा छन्। तर बीआरआईसँग सम्बन्धित परियोजनामा ऋण लिनै हुँदैन भन्ने अडानमा कंग्रेस छ। प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउबा प्रमुख रहेको दुई दलीय संयन्त्र बीआरआई कार्यान्वयन सम्झौताका विषयमा पटक पटक छलफल भएको छ। तर कंग्रेसले भने कार्यान्वयन सम्झौता गर्नुभन्दा सिधै परियोजना सञ्चालन गर्नुपर्ने धारणा अघि सारिरहेका छन्, त्यो पनि अनुदानमै। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री छँदा बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यो समझदारी बीआरआईमा सहभागी हुने नेपालको सैद्धान्तिक सहमति मात्रै थियो। सोही अनुसार नेपालले विभिन्न परियोजना चीनलाई प्रस्ताव गरेको थियो, जसमध्ये 9वटा परियोजनामा लगानी गर्न चीन सकारात्मक देखिएको छ। ती योजनाहरूमा रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, किमाथाङ हिले सडक निर्माण, दिपायलबाट चीन नाकासम्म पुग्ने सडक, सुरुङ सहितको टोखा विदुर सडक, गल्छी रसुवागढी केरुङ 400 केवी प्रसारण लाइन, तमोर जलविद्युत परियोजना 756 मेगावाट, फुकोट कर्णाली हाइड्रो परियोजना 880 मेगावाट र मदन भण्डारी विश्वविद्यालय छन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले सकभर अनुदान, त्यो नभए सहुलियत दरमा चीनबाट ऋण लिएर भए पनि बीआरआई कार्यान्वयन गर्नुपर्ने पक्षमा छ। तर सत्तारूढ नेपाली कंग्रेस भने बीआरआई परियोजनाका लागि सहुलियत दरको ऋण लिने कुरामा सहमत छैन। भारतको निम्तो नपाएपछि चीन भ्रमण सफल बनाउन लागि परेका प्रधानमन्त्री ओलीलाई कंग्रेसको अडानले पहिलो गाँसमै ढुङ्गा लागेको छ। यही कारण सत्ता सहकार्यमा समस्या आउने त होइन भन्ने आशंका उब्जिएको छ। कुनै समस्या नहोस् भन्नका लागि प्रधानमन्त्रीले कंग्रेसलाई फकाइरहेका छन्। तर कंग्रेस टसमस नभएपछि एमालेका नेताहरूले कंग्रेसप्रति नै आगो ओकल्न थालेका छन्। एमाले मङ्सिर 5 गते आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले उपमहासचिव प्रदीप ग्यावलीले बीआरआई कार्यान्वयनमा अघि बढ्नुपर्ने बेला गिजोलिएको भन्दै असन्तुष्टि मात्रै जनाएनन्। अमेरिकी विकास परियोजना एमसीसीमा प्रदर्शित माओवादीको जस्तै कच्चा व्यवहार नेपाली कंग्रेसबाट पनि प्रदर्शित हुन थालेको आरोप नै लगाए।
यसमा नेपाली काङ्ग्रेसका कतिपय साथीहरूको र अलि अगाडि नेपाली काङ्ग्रेसले एउटा संस्थागत निर्णय गरेको कुरा हामी सबैलाई जानकारी नै छ कि बीआरआई अन्तर्गत चाहिँ ग्रान्ट हो भने ठिक छ, तर चाहिँ लोन चाहिँ हामी लिन सक्दैनौँ भन्ने कुरा साथीहरूले भन्नुभएको छ। यसमा तपाईँहरूले अध्ययन गर्नु नै भएको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त मेरो प्लेन आग्रह के छ यहाँहरू मार्फत सबै राजनीतिक दलहरूलाई भने, वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माओले यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँहरू नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो।
चीनको प्रस्ताव अनुसार प्रधानमन्त्री बेजिङ भ्रमणमा जाने मिति आउन अब 10 दिन मात्रै बाँकी छ। तर बीआरआईको विषयमा दुई दलबीच अहिलेसम्म कुनै सहमति जुट्न सकेको छैन। त्यसमाथि पनि एमाले नेताहरूले कंग्रेसलाई बिच्क्याउने गरी प्रस्तुत भएपछि सत्ता सहकार्यमा समस्या आउने विश्लेषण हुन थालेको छ।
नेपाली कांग्रेसले के भन्दैछ त भन्दाखेरि हामी चीनको त्यो लोनमा त्यो त्यहाँका अब अहिले के छ भने बीआरआई प्रोजेक्ट अन्तर्गत कस्तो हुन्छ त भन्दाखेरि त्यहाँ 3-4 वटा ब्याङ्कहरू छन्, ती ब्याङ्कहरूले लोन दिने हो। ब्याङ्कले कुनै पनि देशलाई पैसा दिन्छ भने त्यो अनुदान भन्ने कुरा हुँदैन, अनुदान भनेको सरकारले दिने हो। ब्याङ्कले लगानी गर्दैछ भने त्यो ऋणको रूपमा हुन्छ। त्यसैले त्यो ऋणको रूपमा चाहिँ बीआरआई प्रोजेक्ट अन्तर्गतको चाहिँ हामी सहयोग लिनु हुँदैन, अनुदानमा प्राप्त हुन्छ भने लिनुपर्छ भन्ने कङ्ग्रेसको भनाइ छ। उता एमाले र केही कम्युनिस्ट पार्टीहरूले चाहिँ के भन्दैछन् भन्दा होइन, अब हामीले सिग्नेचर गरिसकेका छौँ, 2017 हामी गर्छौँ मान्छौँ भनेर भनिसकेका छौँ, त्यसबाट अब भाग्न मिल्दैन। अमेरिकासँग हामीले गरेका थियौँ त्यसलाई ओके गऱ्यौँ, त्यसरी चाइनासँग पनि हामीले ओके गर्नुपर्छ।
मङ्सिर 3 र 4 गते दुई दलहरू निरन्तर संवादमा रहे पनि सहमतिको छाँटकाट देखिएको छैन। त्यसमाथि पछिल्लो समय प्रचण्डका अभिव्यक्ति, दक्षिणबाट नरुचाइएको अहिलेको गठबन्धन, दक्षिणसँग नजिक रहेको नेपाली कंग्रेसको सम्बन्ध र अहिलेको बीआरआईको विषयमा सत्तारूढ दलमा आएको मत भिन्नताले कतै सरकार ढलमलाउन थालेको हो कि भन्ने विश्लेषण हुन थालेको छ।
त्यसमाथि एमाले उपमहासचिव ज्ञावलीले 5 गते कंग्रेसको व्यवहारलाई एमसीसीमा प्रदर्शित माओवादी व्यवहारसँग जोडेर तुलना गर्नुले यो प्रष्ट पार्छ कि बीआरआईको विषयमा सत्तारूढ नेपाली कंग्रेस र एमाले सहमति नजिक पुग्नुको साटो झन टाढा टाढा हुँदैछन्।